युनिफिकेसन चर्चको मिसन पूरा गर्न सञ्चालित युनिभर्सल पिस फेडेरेसनका नेपाल प्रमुख एकनाथ ढकालले कोरियामा दिएको अभिव्यक्तिले नेपाल सरकार, संसद र नेताहरूको संलग्नतालाई थप विवादित बनाइदिएको छ। ढकालले कोरिया पुगेर काठमाडौँ सम्मेलनले चर्चकी प्रमुख हाक जा हान मुनलाई ईश्वरकी एकमात्र छोरीका रूपमा सर्वस्वीकार्य गरेको बताएका थिए। राष्ट्र प्रमुख, प्रधानमन्त्री, सभामुख लगायतका पद र संस्थाकै अवहेलना गर्ने अभिव्यक्ति विदेशी मञ्चमा दिनु राष्ट्रहित विपरीत भएकाले सरकारले कारबाही गर्नुपर्ने आवाज उठेको छ।
Our Prime Minister, His Excellency KP Sharma Oli.
युनिभर्सल पिस federation UPF मुख्य आयोजक रहेको Asia प्रशान्त सम्मेलनमा 45 देशका राजनीतिज्ञ तथा विशिष्ट व्यक्ति सहभागी भए। नेपाल सरकार र सांसद त आयोजक नै बसे। शान्ति, सुशासन लगायत विषयमा छलफल गर्ने भन्दै आयोजना गरिएको कार्यक्रम देखावटी मात्रै थियो। मुख्य उद्देश्य युनिफिकेसन चर्चका संस्थापक सन म्योङ मुनकी दोस्री श्रीमती हाक जा हान मुनलाई ईश्वरीय अवतार हुन् भनेर सबैबाट स्वीकार गराउनु थियो। अन्य देशका प्रतिनिधिसँगै नेपालका प्रधानमन्त्री, सभामुख, सांसद, राजनीतिक दलका नेताको उपस्थितिलाई हाक जा हान मुनलाई मान्यता दिइएको अर्थमा ढकालले व्याख्या गरेका छन्। सम्मेलनपछि युनिफिकेसन चर्चले मङ्सिर 22 गते कोरियामा आयोजना गरेको समीक्षा कार्यक्रममा ढकालले Kathmandu सम्मेलनबाट mother मुनलाई ईश्वरकी एकमात्र छोरीका रूपमा सबैले स्वीकार गरेको बताएका छन्।
On December 6th, Mother presided Pacific can attend our heavenly parent as heavenly community. Testimonies.
Mother visited Nepal, and in Nepal event, Mother declared the Sin Asia Pacific and Sin Nepal, Sin Himalaya in front of many head of the state and government.
माताले नेपालमा धेरै राज्य र सरकार प्रमुखहरूका माझमा ईश्वरीय एसिया प्रशान्त, ईश्वरीय Nepal र ईश्वरीय हिमालय क्षेत्र घोषणा गर्नुभयो। माताले आफूलाई जिससकी एक मात्रै छोरी घोषणा गर्नुभयो।
Mother also declared the only begotten daughter.
कसैले विरोध गरेन र सबैले स्वीकार गरे।
Nobody opposed. Everybody accept. This is the legitimacy of true mother as the only begotten daughter by the 10 world in Asia Pacific and throughout the world.
यसबाट प्रभुको एकमात्र छोरी भएको कुरा Asia प्रशान्त क्षेत्र र विश्वभरि नै पुष्टि पनि गर्यो।
So congratulations to Mother.
सच्चा मातालाई धेरै बधाई।
उनको अभिव्यक्तिले शान्ति, सुशासन र जलवायु परिवर्तनबारे छलफल गर्ने भन्दै विशिष्ट अतिथि भेला पारेको र मूल रूपमा धार्मिक प्रयोजनले सम्मेलन गरेको देखिन्छ।
सरकारको दृष्टिकोणले हेर्ने हो भने सरकारले जुन एउटा चाहिँ पार्टनरसिप गरेको संस्था छ त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिले एउटा नेपाल सरकारको चाहिँ जुन एउटा नेपालको संविधान छ, सरकारका चाहिँ मूल्य मान्यताहरू छन्, त्यसलाई कुन हदसम्म कसरी अभिव्यक्त गर्यो भन्ने कुरो चासोको विषय हुन सक्दछ। उसको चाहिँ जुन एउटा काम गर्ने पद्धति छ र ओभरअल जुन अब्जेक्टिभ छ त्यो अब्जेक्टिभ चाहिँ राम्रोसँग थाहा नपाइकन नेपाल सरकारले अलिकति सहयात्रीका रूपमा हात बढाएको देखिन्छ। त्यो चाहिँ गलत कुरो भएको छ।
ठुलै तामझामसाथ काठमाडौँमा गरिएको एसिया प्रशान्त सम्मेलन आवरणमा एउटा र अन्तर्यमा अर्कै भएको ढकालले नै पुष्टि गरेका छन्।
Peace, where they heard the three regional chairmen and Secretary General for our nation as the
विश्वभरि नै विवादित र आन्तरिक किचलोले ग्रस्त unification चर्चका गतिविधिमा सरकार र संसदलाई मिसाउनु राष्ट्रकै प्रतिष्ठामा आघात पुर्याउनु हो। त्यसैले पनि सरकारले यसलाई सामान्य रूपमा लिनु हुँदैन। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहालका साथमा युवराज आचार्य, काठमाडौँ।